नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषयमा चर्चा गर्दै संवाद गर्दै आइरहेका छौँ र विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई चाहिँ बढी मान्यता दिँदै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामीले विशेष गरी नेपाल मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशन नजिकै नजिकै सङ्घारमा आइसकेको छ। यो विषयमा चाहिँ हामीले आज चर्चा गर्नेछौँ र साँच्चै नै नेपाल मगर सङ्घमा चाहिँ कस्तो नेतृत्व ल्याउँदाखेरि चाहिँ सम्पूर्ण मगर समुदायको हित हुन्थ्यो र मगर समुदायको योगदानले चाहिँ राज्यलाई चाहिँ टेवा पुर्याउन मद्दत गर्थ्यो, यसै विषयमा के छ त तयारी भनेर चाहिँ हामीले चर्चा गर्नेछौँ। र मगर सङ्घको महाधिवेशनमा को को चाहिँ प्रत्याशी छ त अध्यक्षको होइन पदाधिकारीमा, त्यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य हुनुहुन्छ गङ्गाबहादुर थापा मगरज्यू। उहाँलाई चाहिँ गोल्टक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेजर सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। नमस्ते। ठिक छु बहिनी।
महाधिवेशन कतिको लागेको छ त?
व्यापक लागेको छ, लाग्नु पनि पर्ने भएको छ।
हजुर, भनेपछि अब महाधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन, अब जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि के छ त फरकपन?
हो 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 हो। मैले धेरै कुरा अब नयाँ बन्दै जान्छ र बन्नुपर्छ।
हजुर
मगर सङ्घको कुनै पनि अब महाधिवेशन चाहिँ फरक एउटा योजना बोकेर, फरक सन्देश बोकेर आउनुपर्छ।
हजुर,
त्यसो भएन भनेदेखि हामी समय पछ्याउन सक्दैनौँ।
त्यही त, अब जेनजीको समय आइसक्यो।
त्यस कारणले हो यस अब चाहिँ यो जेनजी युग हो, जसले जेसुकै भने पनि जेनजीलाई काहीँ न काहीँ सम्बोधन गरेर र उनीहरूको आवाज जेनजी त्यो एउटा ठोस भौतिक चिज त्यहाँ आएर उपस्थित हुनुपर्छ भन्ने छैन।
हजुर हजुर
उसको त्यो साइकोलोजी, त्यो बाहिर काहीँ कतैबाट त्यो आवाज जो दिइरहेको छ त्यो आवाजलाई समात्न सक्नुपर्छ अहिलेको महाधिवेशनले भन्ने नै हो। त्यस कारणले फरकपन त आउँछ नै र अब फरकपन, फरक विचारसँग फरक किसिमको एउटा त्यो ऊर्जा लिएर चाहिँ अब जो हाम्रो प्रतिनिधिहरू अब देश विदेशबाट सहभागी हुँदै हुनुहुन्छ, त्यो एउटा पक्कै पनि फरक एउटा सन्देश त दिन्छ, फरकपन लिएर आउँछ।
हजुर, जस फरकपन गर्दै हुनुहुन्छ बन्द सत्रमा होइन। अब जस्तै अब हामीले जेनजीको नि कुरा गरेको छौँ, यहाँ पनि जेनजी जस्तै पनि देखिरहनु भएको छ होइन, जेनजी जस्तै देखिनु भएको छ।
म जेनजी नै हुँ।
अहिले सम्पूर्ण राजनीतिक दलहरूले पनि जेनजीलाई कम्तीमा कोठा छुट्याइएको छ नि त। अब जेनजीलाई चाहिँ नल्याएसम्म हुँदैन है भन्ने खालको चाहिँ त्यस्तो खालको परिकल्पना होइन कि व्यवहारमा उतारिसक्यो भनेपछि अब हाम्रो मगर सङ्घभित्रको चाहिँ अवस्था के छ त?
अब जेनजीलाई नल्याइकन हुँदैन भन्दाखेरि त अब जेनजी छैन होइन।
विधानको परिवेश कस्तो छ?
अब तर त्यो जेनजीको आवाज चाहिँ, त्यो जेनजीको आवाज चाहिँ आउनुपर्छ।
हजुर
त्यसको अर्थ के भनेदेखि हिजोदेखि आजसम्म मगर सङ्घले अब औपचारिक रूपमा 44 वर्ष सुरु गर्दै गर्दाखेरि 44 वर्षमा दौडिँदै गर्दाखेरि उसले त्यो आवाज चाहिँ जेनजीको आवाज, हिजोको पुस्ताको मात्रै आवाज होइन, जेनजीको आवाज पनि समेट्नुपर्छ भन्ने हो। त्यस कारणले त्यो आवाज समेट्ने, त्यो जेनजीको साँच्चै भावनाको कदर गर्ने खालको मान्छे को हुन सक्छ भन्ने कुराको खोजी गर्ने होला। त्यस कारणले अब त्यो समग्र कमिटी कस्तो बन्छ त्योसँग सरकार राख्दैन, त्यो उसले भनौँ न, तर उसको आवाज बोक्ने त्यो प्रतिनिधि पात्र फर्स्ट म्यान कस्तो बन्छ भन्ने कुराले अर्थ राख्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब जे होस् जेनजीको आवाजमा अब आज जसरी देशमा जुन जुन किसिमको परिवर्तन भएको छ, यो परिवर्तन, यो आवाज हामीहरूको जेनजी आन्दोलनको आवाजले हाम्रो देश मात्रै परिवर्तन छैन, विभिन्न संसारको विभिन्न देशहरूमा यसले एक किसिमको हलचल ल्याएको छ र आज संसारै एक किसिमको जेनजीमय, जेनजी युगको रूपमा चाहिँ परिभाषित हुँदै गरेको उसमा अब त्यो जेनजीको आवाज प्रखर ढङ्गले बोक्न सक्ने, सम्बोधन गर्न सक्ने, त्यो एक किसिमको अब उसको भावनाको कदर गर्न सक्ने नेतृत्व भयो भनेदेखि समग्र उसँग पछि आउने नेतृत्व त्यो उसमा अगाडि बढ्न सक्छ। त्यस्तो किसिमको भनौँ न आवाज लिएर अगाडि बढ्न सक्छ भन्ने ठम्मै हो।
जस मगर सङ्घको अबको जुन पदाधिकारी छ नेतृत्व चाहिँ जेनजीको भावनालाई समेट्ने खालको चाहिँ बनाउने तम तयारी चाहिँ यहाँहरू चाहिँ लाग्नु भएको छैन।
त्यस्तै आउँछ, आउनुपर्छ। हजुर, हो हो। अब जेनजी भनेर नितान्त फेरि जेनजीको मात्रै आवाज समेट्ने कुरा गरियो भनेदेखि फेरि अपुरो हुन्छ।
हो
हिजो हाम्रो पुर्खाहरूले केही केही त त्यो त आउँछ नि, अब त्यही किसिमको सेन्टिमेन्ट बोकेर आउने अब प्रतिनिधिहरू हुनुहुन्छ त्यो समेटिने, त्यो त एकदमै हो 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 त्यो त छ।
हजुर, नयाँ जोस उमङ्ग लिएर अब कहिले यो जाने मगर सङ्घको महाधिवेशनमा भनिराख्नु भएको छ नि।
अनि त्यही जेनजीको स्टामिना बोकेर बसेको चाहिँ मान्छे म हुँ, त्यस कारणले त्यो त हुन्छ नै होइन, हामी ल्याउँछौँ।
त्यही त या जे होस् गङ्गाबहादुर थापा मगरबाट जेनजीको भावनालाई चाहिँ 100% यहाँले सपोर्ट गर्नुहुन्छ। र साँच्चै नै यहाँलाई भन्नुपर्दा यहाँ चाहिँ होइन अहिले मगर सङ्घको सहअध्यक्ष हुनुहुन्छ।
हो हो हो
मगर सङ्घप्रतिको यहाँको भाव, यहाँको माया, यहाँको त्याग तपस्या त सम्पूर्ण मगर समुदायले देखिराख्नु भएको छ, गैर समुदायले पनि देख्नु भएको छ कि अब यहाँ नै म मगर सङ्घको नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ कसरी चाहिँ त्यो ऊर्जा आयो होइन?
हो हो हो
विभिन्न एजेन्डाहरू पनि होला यहाँको।
हो। यसो छ, अब म नै आउनुपर्छ भन्ने दाबी पनि गर्दिनँ के म, होइन, अरू आउँदा नि हुन्छ के। तर म जे कुरा सोच्दैछु, मैले 23 वर्ष मगरसङ्घ केन्द्रीय समितिमा रहेर जे कुरा देखेँ मैले, होइन, वास्तवमा अहिले हामी मगरहरू चाहिँ होइन, मगरहरू कहाँ हराइराखेका रहेछौँ, हामीले कस्तो इतिहास रहेछ हाम्रो मगरहरूको, होइन, त्यो इतिहासलाई बुझ्ने मान्छे, त्यो इतिहासलाई अहिलेको जेनजीसँग जोड्ने मान्छे चाहियो।
हजुर, त्यही त,
अब त्यो बुझ्ने मान्छे हामीहरूको साथीहरूसँग त्यो छ कि छैन भन्ने प्रश्न मैले चाहिँ होइन, हाम्रो प्रतिनिधिहरूले उठाउनु हुनेछ, होइन। त्यसपछि मात्रै जब त्यो हाम्रो इतिहास, होइन, त्यो इतिहास सही इतिहास चाहिँ यो जेनजीसँग जोड्यौँ भनेदेखि मगरहरूको जो अब सही इतिहास बन्छ र अहिलेको जेनजीको भावनाको सही कदर हुन्छ र त्यसले भोलि राज्यलाई फाइदा पुग्छ। किनभने यो जोड्दा, यो दुईवटा जोड्दाखेरि एउटा पूर्ण मगर समाजको एउटा त्यो समृद्धिको रेखा कोरिन्छ अनि त्यसले चाहिँ भोलि त्यो मगरहरूको मात्रै समृद्धि दिँदैन, देशको समृद्धिको निम्ति यसले टेवा पुर्याउँछ भन्ने खालको बुझाइ नेतृत्वमा हुनुपर्छ। त्यो नेतृत्व, त्यस्तो किसिमको बुझाइ भएको नेतृत्वमा जो साथीहरू आउँदा नि हुन्छ। तर मेरो यहाँनिर अहिलेको मत के भनेदेखि म स्वतन्त्र ढङ्गले
त्यही त। गङ्गाबहादुरको चाहिँ दाबी के त अरूभन्दा फरक, अरू पनि प्रत्याशी छन्।
हो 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 आज अध्यक्षको त्यो प्रत्याशीको रूपमा जो जसको नाम आछ तपाईँहरूलाई सबैलाई थाहा छ, अब जस सचेत मगरहरू प्रायलाई थाहा छ, त्यसमध्येको एउटा केटो म हुँ हगि।
त्यही त, देखिनु भएको छ। हजुर हजुर,
अब त्यसो हुँदै गर्दाखेरि धेरै सबै साथीहरू कुनै न कुनै राजनीतिक दलको एउटा ट्याग भिरिएर अर्थात् त्यसको कलर लगाएर उभिनु भएको छ।
हो
आज एउटा कलरको के अरे राजनीतिक दलको कलर बोकेर उभिँदै गरेको नेतृत्वले चाहिँ समग्र मगरहरूको साझा नेतृत्व गर्न सक्दैन भन्ने मेरो बुझाइ यो अहिले भएन।
हो,
म 2.5 वर्ष अगाडिदेखि पुरा रूपमा, योभन्दा धेरै अगाडि मैले भनौँ न 11औँबाटै मैले जुन किसिमको त्यो अब भोगेँ, म 11औँ राष्ट्रिय महाधिवेशनमै म अध्यक्षको प्रत्याशी हो। त्यस कारणले राजनीतिक दलको रङ लाग्दाखेरि चाहिँ त्यो सबैको अपनत्व नहुँदो रहेछ भन्ने बुझाइ भइसकेपछि मैले 2.5 वर्ष लगभग अगाडिदेखि चाहिँ पुरै पार्टीभन्दा पार्टीविहीन भएर पुरा पूर्व
स्वतन्त्र।
मगर सङ्घको नेताको अर्थात् अगुवा अभियन्ताको हिसाबले मात्रै छु है भनेर मैले एक किसिमले आफूलाई रूपान्तरित गरेँ र त्यो रूपान्तरण जरुरी छ र सबैको साझा अहिलेको मेन मेरो एजेन्डा भनेको सबैको साझा मगर सङ्घलाई कसरी बनाउने त्यहाँ हो।
हजुर,
सबै राजनीतिक दलका राजनीति गर्नु हुँदैन भन्ने होइन। यहाँनिर यो बोलिराख्दाखेरि चाहिँ ए हिजो राजनीति गर्ने ऊ आफै कहीँ पनि ठाउँ नपाएपछि चाहिँ यसले चाहिँ अब साझाको कुरा गरे भन्ने साथीहरू पनि हुनुहुन्छ, तर होइन, त्यसो होइन।
त्यही त,
तर त्यो राजनीतिक दल बोक्दै त्यो रङ बोक्दै गर्दाखेरि ऊ अरूको चाहिँ भइयो कि भइएन, हुन सकियो कि सकिएन।
हो।
राजनीतिक हिसाबले हामी मगरहरूलाई त ठाउँमा पुर्याउने हो।
मगर सङ्घ के हो त भन्ने बुझ्नु पर्यो नि त।
मगर सङ्घ पहिला त्यो त अब सबैको साझा घर हो भने त साझा बन्नु पर्यो, साझा मानसिकता तयार गर्नु पर्यो, त्यो साझा भावनाको कदर गर्ने खालको ठाउँ पक्का यो चाहिँ मेरो पनि हो भन्नु पर्यो कि। यहाँ कसै कसैले मेरो हाम्रो मात्रै हो जस्तो जो देखियो होइन, उसले सबैको हो त भन्छ, तर रङले त्यो देखिँदैन, उसको हो भन्ने, उसको एउटाको हो भन्ने देखिन्छ क्या। त्यस कारणले गर्दाखेरि एउटाको मात्रै होइन, एउटा दलको, एउटा कुनै धर्म विशेषको, एउटा क्षेत्र विशेषको, अब यो कुनै एउटा कुनै अब त्यस्तै किसिमको व्यावसायिक कम्पनीको अब बढी देखिन्छ है रङ, त्यहाँबाट नजाउँ हामी। अब यस्तो देखाउँ कि यो चाहिँ मगरको हो, यो हाम्रो हो। अन्तिममा भन्नुपर्दा जो पुग्छ, जो त्यहाँनिर हुन्छ, त्यो मगर सङ्घको घरमा पुग्दाखेरि यो मेरो हो भन्ने बनाउँ, सबैले इन्डिभिजुअली त्यो बनाउनुपर्छ।
हो, सबैलाई त्यो फिल होस् के।
अब यो अहिलेको जेनजी आन्दोलनको म्यान्डेटै त्यही हो नि, मेन भित्री गुदी कुरा चाहिँ त्यही हो। किनभने हिजो अपनत्वमा नपरेका बाहिरिएका मान्छेहरूलाई एकदमै वितृष्णा भयो, यिनीहरूले धेरै कुरा चाहिँ भ्रष्टाचार मात्रै गरेको छ भन्ने कुरा देखियो।
तर त्यहाँ राम्रो काम पनि भएको थियो नि हिजोको दिनमा। त्यो राम्रो कामलाई चाहिँ त्यो नराम्रो कुराले छोपिने काम भयो र जेनजी आन्दोलन, जेनजीको एउटा उदय भयो, जेनजी पुस्ताको उदय भयो। त्यस कारणले गर्दाखेरि हाम्रो पनि थुप्रै इतिहासमा भएका राम्रा कामहरूलाई सही ढङ्गले विश्लेषण गर्नको निम्ति अब भावी पुस्तालाई, भावी समुदायको भावी पुस्तालाई हस्तान्तरण गर्नको निम्ति राम्रो काम पनि भएको छ है भनेर त्यो जेनजी पुस्तालाई जोड्नु जरुरी छ, उसको भावनालाई जोड्न जरुरी छ। त्यो व्यक्ति नै त्यो अब के अरे 28 वर्ष मुनिकै अब केटाकेटी आएर चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने छैन, तर मान्छे जहाँसुकै जतिसुकै तर उसको विचार त्यो किसिमको 28 वर्ष मुनिको युवाहरूको जस्तो इनर्जी हुन्छ कि हुँदैन, त्यो इनर्जी दिन सक्छ कि सक्दैन, त्यो किसिमको सन्देश प्रवाह गर्न सक्छ कि सक्दैन भन्ने हिसाबले चाहिँ मूल नेतृत्वको प्रश्न त्यहाँनिर चाहिँ हो भन्ने हो।
त्यसमा यहाँले चाहिँ दाबीदार गर्नुभएको छ र अर्को कुरा यहाँले चाहिँ नेतृत्वमा दाबेदार गर्दै गर्दाखेरि जेनजीको भावनालाई यहाँले समेट्नु भयो र अरूभन्दा पनि मैले केही न केही चाहिँ योगदान दिएको छु भन्दै गर्दाखेरि एकदम विषम परिस्थिति भनौँ न, मगर सङ्घमा लामो समयदेखि राजनीतिकले अब अघि एउटै रङ भन्नुभयो नि त, राजनीतिले जडो गाडेको चाहिँ देखिन्छ के, त्यहाँ चाहिँ म राजनीति गर्दैन भने पनि विभिन्न राजनीतिक रङहरू रातो, कालो, पहेँलो, निलो थुप्रै देखिरहेको छ।
हो, एउटा राजनीतिक किताबमा उभिनु पर्ने
त्यो चाहिँ त्यो राजनीतिको जडो त्यो रङ चाहिँ वर्षौँदेखि किल्ला गाडेको छ, कसरी चाहिँ तोड्नुहुन्छ त?
जान्छ।
तोडेर जान त गाह्रै छ त।
अब हरेक कुरामा सम्भावना हुन्छ, म चाहिँ सम्भावना देख्छु।
होइन, अरू बेला ल भोट दिन्छु भन्छ, चुनावको बेलामा गएपछि त फेरि एउटै लाइनमा गइरहेको हुन्छ वर्षौँदेखि।
अहिले सुनिरहेको छु मैले पनि कतिपय ठाउँमा फोन गरेँ होइन।
हजुर।
अब सबैलाई फोन गर्दाखेरि अब सबैले भन्ने कुरा के भने म तपाईँसँगै छु नि, म तपाईँकै हुँ होइन, अरूलाई पनि तपाईँको हुँ भनेको छ र अब म अध्यक्षको क्यान्डिडेट हुँ भनेको छ होइन।
हजुर।
तर त्यसो भन्दै गर्दाखेरि प्रतिनिधि त एकजनाको हुने हो भोलि होइन, त्यसबाट छान्ने हो।
हो।
तर कस्तो भयो भनेदेखि प्रतिनिधिहरूले पनि त्यो कुरा चाहिँ देख्नु भएको छ होइन। अब मेरो रङको लागि मात्रै अब के अरे त्यो ठाउँमा स्थापित गर्दै गर्दाखेरि होइन, अर्को रङ त त्यहाँबाट बाहिरिन्छ, अनि त्यो बाहिर बसेको त्यो रङले चाहिँ यति विषाक्त बनाउँछ भोलि समाजमा। तपाईँले गरेको हरेक राम्रो कामहरूलाई नेगेटिभ एङ्गलबाट, नेगेटिभ पर्सपेक्टिभबाट चाहिँ उसले विश्लेषण गर्न थाल्छ र त्यो प्रभाव हुने बेलामा चाहिँ समुदायमा प्रभाव हुने बेलामा त्यो नेगेटिभ कुराहरू त्यहाँ पुग्छ। त्यस कारणले यो मेरो हो भन्ने कोही पनि बाहिर छैन, म मगर सङ्घभन्दा बाहिर छैन है, हामी सबै रङको मगर सङ्घभित्र छौँ भन्ने सन्देश दिनको निम्ति एउटा साझा मान्छे चाहिन्छ जोसँग त्यस्तो किसिमको कलर नलागेको होस् होइन, र लामो कन्ट्रिब्युसन होस् र भोलि हेर्दाखेरि उसको हरेक गतिविधिहरूले भोलिको दिन यसले नेतृत्व गर्दाखेरि यो साझा बन्न सक्छ भन्ने कुराको केही सन्देश दिएको मान्छे होस्।
त्यही त हो।
त्यस कारणले त्यस्तो मान्छे उभिँदाखेरि ठिकै हुन्छ कि भन्छु मैले। अब त्यो 2.5 वर्ष त्योभन्दा अगाडि म एउटा राजनीतिक दलमा थिएँ, त्योभन्दा अगाडि थुप्रै राजनीतिक दलहरूको अब प्र्याक्टिस गरिएकै हो होइन। त्यस कारणले म राजनीति नजान्ने मान्छे चाहिँ होइन र मगर सङ्घमा काम गर्ने नेताहरूले राजनीति जान्नु हुँदैन, राजनीतिमा लाग्नु हुँदैन भन्ने सन्देश पनि होइन। यो यस्तो एलिमेन्ट बन्नु पर्यो।
जातीय रङ फैलाएर आफ्नो अस्तित्व किन होइन, मगरात जुन एउटा एजेन्डा छ त्यसलाई किन ओझेलमा पार्ने?
या हो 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 हो
मगरात सभ्यता कहाँ छ, धर्म संस्कृति परम्परा कहाँ गए होइन?
राइट हो, त्यो कुरा हो हो हो
त्यहाँ चाहिँ आफ्नै पार्टीको मान्छेलाई मात्रै हालिमुहाली भइरहेको देखिएको छ। यो मैले भनेको होइन कि थुप्रै मगर समुदायका मान्छेहरूले चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ नि त, साझा साझा संस्था बनाऊ भनेर भनिराख्नु भएको छ।
सबैले आजसम्म उसै सबैले भन्छ, सबैले भन्छ। हो हो हो। मेरो भनाइ चाहिँ कहाँनिर भने कुनै एउटा राजनीतिक दलको प्रतिनिधि आउँदै गर्दाखेरि उसको राजनीतिक दलको प्रतिनिधिले प्रत्याशीले जित्दैन भन्ने कुरा भएपछि त अर्कोले जित्छ। अर्को कसले जित्छ भन्दाखेरि त अब त्यो जुन आफ्नो विरुद्धको राजनीतिक दल छ उसलाई दिनु भन्दाखेरि यो साझा मान्छेलाई दिँदा ठिक हुन्छ, मेरो मत त्यहाँनिर त्यो चेतना बोकेर आएछन् अहिलेको प्रतिनिधि सबैले।
त्यो खालको चेतना पनि आउनु पर्यो नि त होइन? त्यो चेतना चाहिँ हुनु पर्यो। त्यो चेतना भयो भने एकदमै राम्रो होला होइन, नत्र गाह्रै छ कि।
यस एकदमै अहिलेको प्रतिनिधि सबैले के भन्छ, प्लिज तपाईँहरू नबाँडिनुहोस्, तपाईँहरूले एउटा साझा व्यक्ति खोजिदिनुहोस्, एउटा साझा उसमा सहमति गरिदिनुहोस् भन्ने छ होइन। सबैको सन्देश त्यही छ भनेपछि त प्रतिनिधिहरू त साझा साझा व्यक्तित्व खोज्ने खोजेर आउने खालको भएकोले गर्दाखेरि त्यो सन्देश हामीले पाएको कारणले मलाई विश्वास छ अब साझा व्यक्तित्वको रूपमा मलाई विश्वास छ उहाँहरूले एकदमै अब विवेकपूर्ण निर्णय गर्नुहुन्छ र यो अब 21औँ शताब्दीको जेनजी युगको मगर सङ्घलाई फरक ढङ्गले एउटा नेतृत्व स्थापित गर्ने गरेर एउटा म्यान्डेट दिनुहुन्छ र सन्देश दिनुहुन्छ प्रतिनिधिहरूले, किनभने उहाँहरू विद्वान प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरूले सबैलाई देख्नु भएको छ, तौलिनु भएको छ, को नेतासँग कस्तो किसिमको क्षमता छ, हैसियत छ होइन।
त्यही त। जस प्रतिनिधिप्रति यहाँको चाहिँ पूर्ण विश्वस्त हुनुहुन्छ। त्यही त हो, त्यही त।
त्यस कारणले यहाँनिर खालि अब भनौँ न दुई चार पैसा यताउता गरेको भरमा होइन, राजनीतिक दलको अब रङ लिएर उभिएको भरमा मात्रै अब प्रतिनिधिहरूले छान्दै छैन होइन। साँच्चीकै साझा काम कसले गरेको छ भनेर त हेरेको छ नि मान्छेले।
त्यही त, साझा काम र मगर समुदायप्रति माया गर्ने त्यस्तो खालको व्यक्तिलाई चाहिँ त्याग र तपस्या गर्नु पर्यो कि।
त्यस कारणले हो हो हो। अनि 23 वर्षसम्म लगातार केन्द्रीय समिति मगर सङ्घ केन्द्रीय समिति भनेर होइन मगरहरूलाई जगाउनुपर्छ भनेर दौडिनु पनि त ठुलै कन्ट्रिब्युसन होला नि त होइन होइन हो।
हजुर, त्यो मूल्याङ्कन गरोस् होइन, मगर समुदायले हेरिराख्नु भएको छ होइन यहाँको योगदानलाई।
त्यसो भएकोले गर्दाखेरि हो फेरि मेरो यो पहिलो प्रयत्न मात्रै होइन, म 11औँदेखिको लगातार 10 वर्ष भयो मैले अब अध्यक्ष हुन पाउनुपर्छ प्लिज भनेर भनेको भनेपछि 10 वर्ष त त्यसको लागि कुरै त त्यो मेरो महत्त्वाकाङ्क्षा मात्रै होइन होला नि त, मेरो निरन्तरता पनि होला होइन।
हजुर, हेर्नु त 11, 12, अब 13। हजुर हजुर, हो,
मैले अब त भएन 3-3 चोटि अब दाबी गर्दा पनि अध्यक्ष नहुने चाहिँ के छ त मेरो त्यस्तो इलिमेन्ट, त्यो इलिमेन्ट चिनाइदिनुहोस् त्यसो भए होइन।
त्यही त, हो हो,
म त्यो भनौँ त्यो इलिमेन्टलाई धोइ पखाल गर्न तयार छु।
हजुर,
तर मेरो एउटै मात्रै सन्देश छ, अब मगरहरूलाई कुनै सेन्टिमेन्टको आधारमा कुनै रङको आधारमा
हो हो, त्यो काम छोड्नु पर्यो कि।
विभक्त गरिनु हुँदैन, साझा बनाऊ।
हो,
मेरो चाहिँ त्यही मात्रै हो, त्यो साझा भने सबै नेताहरू कहाँ नि गइयो, म पुगेँ थुप्रै सबै नेताहरू कहाँ पुगेँ, सबैको यो साझा बन्नुपर्छ है, सबैले सहमतिको आधारमा गर्नुहोस्, यो यता र उताको नगर्नुहोस्, सहमति गर्नुहोस्, सहमति सबैको म्यान्डेट। राजनीतिक दललाई यहाँ एकवटा गाली गरेको मात्रै देखियो, अब म साझा के अरे स्वतन्त्र हुनुको नाताले गाली गरेको जस्तो सुन्नु, तर उहाँहरूको सन्देशै यही छ कि तपाईँहरूले सहमति गर्नुहोस्, राम्रै छ त, तर होइन फेरि अर्को एङ्गलबाट त मेरो दलको त्यहाँ छ कि छैन भन्नेमा हामी गयौँ, तर मेरो दलको होइन, मेरो समुदाय चाहिँ यो भित्र अट्छ कि अट्दैन, सबै देशैभरिको संसारभरि छरिरहेको मगरहरू चाहिँ मगर सङ्घभित्र अट्छ कि अट्दैन भन्ने कुरा चाहिँ मेजर कुरा हो।
त्यही हो,
त्यो भएकोले मेरो अभियान त्यो हो।
त्यही त
हेरौँ, मलाई विश्वास छ अब 2-3 दिन त बाँकी छ, अब त्यतिखेर त केही न केही रिजल्ट आउँछ नै।
आइसक्यो। अब आइसक्यो। र अर्को कुरा, यहाँले चाहिँ लामो समय मगर समुदायको लागि योगदान दिनुभयो होइन, यहाँले आफै पनि भन्नुभएको छ र समग्र हाम्रो मगर समुदायले पनि बुझ्नु भएको छ।
हो हो
र आजको विषय नै मगर समुदायकै विषयमा चाहिँ भएको हुनाले र यहाँले थुप्रै थुप्रै जिल्लामा जाँदा, दूर दराजमा जाँदाखेरि साँच्चै नै मगर समुदायका ती जति पनि अग्रजहरू हुनुहुन्छ, जेन्जीको कुरा त यहाँले गर्नुभयो, दूरदराजका ती मगर समुदायका व्यक्तित्वहरूले चाहिँ कस्तो खालको मगर सङ्घ बनोस्, उहाँहरूको चाहनाहरू के रहेछन्, उहाँहरूको इच्छा मगर सङ्घप्रति, मगर नेतृत्वप्रति के रहेछ, त्यो बुझ्नु त भयो होला नि त यहाँले।
हजुर म एकदम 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 एकदमै धन्यवाद।
यहाँप्रति कस्तो खालको अपेक्षा राख्नुहुन्थ्यो?
यो चाहिँ महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण क्वेसन तपाईँले जो कुरा उठाउनु भयो यहाँनिर। अब फेसबुकमा ए म यहाँ पुगेँ, यसो गरेँ उसो गरेँ मात्रै भनिएन, प्रत्येक जिल्ला धेरैजसो मैले अब मोर देन 75% जिल्ला चाहिँ मगर सङ्घको भएको जिल्लाहरू घुम्ने अवसर पाएँ, घुमियो त्यहाँनिर।
हो,
प्रत्येक जिल्लामा जाँदाखेरि सबैको एउटै मात्रै प्रश्न के भनेदेखि नेपाल मगर सङ्घमा राजनीति हाबी भयो, नेपाल मगर सङ्घ राजनीतिले गर्दाखेरि बिग्रियो, त्यसकारण हाम्रो सङ्गठन यस्तो कमजोर अवस्थामा छ भनेर उहाँहरूले हामीहरूलाई रिपोर्टिङ गर्नुभएको छ प्रत्येक जिल्लामा, एकदमै धेरै।
कति मन दुखाउनु भएको छ हेर्नु त उहाँहरूको सेन्टिमेन्ट।
अनि फेरि काहीँ न काहीँ उहाँ आफै पनि कुनै राजनीतिक दलको फेरि कार्यकर्ता हुनुहुन्छ।
झुन्ड झुन्ड भनौँ न।
त्यसको अर्थ के बुझेँ भने मैले त्यो कुनै न कुनै दलको के अरे अध्यक्ष वा भनौँ नेतृत्व पक्ष त्यहाँ हुँदै गर्दाखेरि अर्को दलको मान्छेले उसलाई सहयोग नगरेपछि त्यो यति प्यारालाइसिस भएर बसेको हाम्रो जिल्ला समितिहरू अरू विभिन्न किसिमको भातृ सङ्गठनहरू पुरै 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 हो त्यो त्यहाँनिर।
हो, त्यो रङ फरक भएपछि त हेर्दै नहेर्ने कि दुश्मनै जस्तो मान्ने कि, त्यो पनि राजनीति हो त। सबै राजनीति गऱ्यो भने त मिलेर जान सकिन्छ नि त, क्षमतावान व्यक्तिलाई चाहिँ सँगसँगै लिएर जान सकिन्छ।
अनि सबैबाट यस यस हो त्यो हो नि, त्यो हो नि।
त्यस्तो त्यो अब नेगेटिभ त्यो सोच राख्नु भने कतिसम्म हो?
त्यो देखेपछि मैले अनि धेरैवटा जिल्लामा पुगेर मगर सङ्घको जिल्ला अध्यक्षहरूसँग त्यो किसिमको रिपोर्टिङ पाइसकेपछि मैले राजनीतिक दललाई छोडेर म स्वतन्त्र ढङ्गले म अब मगर सङ्घको मात्रै नेता हुनुपर्ने रहेछ भनेर छोडेको मैले अरू राजनीतिक दल पर राख्नु कारण त्यो हो मेरो, होइन, किन मैले त्यो रिपोर्टिङ पाएँ।
हजुर, त्यस्तो भावना आयो नि त भनौँ न। भने वास्तविक मगर समुदायमा जाँदा त्यस्तो खालको रियलाइज भयो नि त यहाँलाई होइन?
एकदमै सबैले भन्नुभएको छ र अवस्था त्यही हो। फेरि मगर सङ्घको हरेक जिल्लामा जानुभयो भने अवस्था त्यही हो, कुन राजनीतिक दलको मान्छे त्यहाँको अध्यक्ष छ र त्यो दलको अध्यक्षलाई अरूले सहयोग गर्ने कि नगर्ने भन्ने प्रश्न लुकेर लुकाएर नभनिकन असहयोग गरिराखेको अवस्था छ। किनभने त्यहाँनिर साझा मनोभावना तयार भएन, साझा एकदमै त्यो रहेछ।
त्यही त भएन त, रङ देखियो त होइन। त्यो
हामी कमजोर हुनुको एउटा पक्ष त्यो रहेछ भनेर म आज राजनीतिक दल विहीन छु, तर राजनीतिक चेतना विहीन छैन म।
जस्तो त छ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी नेपाल मगर सङ्घको महाधिवेशनको बारेमा चाहिँ संवाद गर्दैछौँ।
र महाधिवेशन नजिकै आइसकेको छ। साँच्चै नै मगर सङ्घलाई चाहिँ साझा फुलबारी बनाउनको लागि कस्तो नेतृत्व आउनुपर्छ भन्ने विषयमा चर्काचर्की बहस गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै यहाँले मगर सङ्घको मगर समुदायहरूको घर घरमा जानुभयो, हामीले प्रत्यक्ष पनि भेटेर पनि देखेका छौँ कि एक्लै एक्लै पनि हिँड्नु भएको थियो, दौडिनु भएको थियो, काम गरिराख्नु भएको थियो होइन।
हो,
यस्तो खालको अवस्था हेर्दाखेरि साँच्चै नै मगर समुदायहरूले चाहिँ मगर सङ्घ चाहिँ एउटा पार्टीको कुनै रङले लिड गरोस् भन्न चाहनुहुन्छ कि एउटा स्वतन्त्र व्यक्तिले चाहिँ लिड गरोस् भन्न चाहनुहुन्छ उहाँहरूले?
Thank you. अब यो चाहिँ राम्रो कुरा। अब कस्तो भयो भनेदेखि मेरो आफ्नो व्यक्तिगत अब क्यारेक्टर चाहिँ कस्तो भने म समूहमा भनौँ न, समूह ग्रुपमा रमाइलो गर्दै हिँड्ने मेरो बानी अलिक कम, अलिअलि अब गाडी पनि लाग्छ, त्यही भएर म ग्रुपमा हिँडिनँ प्रायः।
हजुर
मेरो एउटा साधारण एउटा छ, अब घोडा छ, अब मोटरसाइकल एउटा, त्यो मेरो प्रिय चिज हो होइन।
हजुर, आफ्नै घोडामा सवार गर्नुहुन्छ।
उसलाई साथ लिएर हरेक लामो लामो यात्राहरू एक्लै तय गरेको छु, एक्लै हिँडेको छु। त्यो एक्लै हिँड्दाखेरि चाहिँ मलाई थुप्रै त्यो व्यक्तिगत विचारहरू फुर्छ र त्यहाँनिर मलाई भेट्न पर्खेर बसेको समूहलाई सम्झिन्छु म, र भेटिसकेपछि उहाँहरूले दिएको त्यो फिडब्याक होइन, त्यो मैले आफूलाई मनन गर्छु, यो भित्र चाहिँ त्यसलाई मन्थन गर्छु।
हजुर, फेरि झल्यास हुनुहुन्छ।
किनभने ग्रुपमा हिँड्यो भनेदेखि त्यो मेरो मन्थन गर्ने समय हुँदैन, त्यो अरू गन्थनमा जान्छ।
हो, त्यही त, अरू केही उसमा जाने भयो नि त लयमा।
त्यस कारणले गर्दा हो मैले आफूले आफूलाई यस्तो माझे कि भित्रबाट यस्तो इन्सपायर अब खडा गरेँ आफूले आफूलाई, त्यो इन्सपिरियन्स मेरो समुदायको अब समस्याको त्यो इन्सपिरेसन चाहिँ होइन। र म बाइकमा जाँदाखेरि एउटा भिडियो चाहिँ उहाँ खोटाङको हलेसीको उसमा त्यो डाँडा चिप्लो बाटोमा जाँदाखेरि त्यो बाइक मुनि सुतेको कुरा त एउटा भाइ एकजना साथीले त्यो खिचिरहनु छ, त्यो भाइरल बनाइदिनु भयो।
हजुर हजुर,
ए हाम्रो सहअध्यक्ष त अब मोटरसाइकल मुनि सुत्यो, सानो मान्छे ठुलो बाइक लिएर हिँडेर भन्ने पनि भयो।
छट्टी काट्टी पनि गर्ने त।
त्यो भन्दाखेरि नि अझ दर्दनाक। म लुम्बिनी प्रदेशको निरीक्षक थिएँ होइन, दुई वर्ष अगाडि। त्यो निरीक्षक हुँदाखेरि थुप्रैले देख्नु भएकै छैन, राति दाउन्नेको हिलोमा तीन तीन पटक त्यो मोटरसाइकल मुनि हिलोमा सुतेको र त्यो ठुलो ट्रकको ड्राइभरहरू आएर उठाएर त्यहाँनिर बोरा बाँधेर चाहिँ होइन त्यो मोटरसाइकल निकालेर हिलोबाट निकालेर मलाई उद्धार गरेको त्यो त मैले कहीँ देखाएकै छुइनँ।
त्यही त, त्यो त भगवान्ले देख्नु भएको छ नि होइन, हजुरको आत्मालाई थाहा छ, भगवान्ले देख्नुहुन्छ कि।
त्यस्तो अनगिन्ती समस्याहरू यस भनेपछि त्यस्तो अनगिन्ती एकदमै म अलि स्पिरिचुअल मान्छे पनि हुँ, अनि त्यो अनगिन्ती त्यस्तो सङ्घर्षहरूलाई के अरे गर्दै गर्दाखेरि कहिलेकाहीँ मलाई फेरि लाग्यो, मलाई कहिलेकाहीँ प्रश्न उठ्यो ममा, यत्रो साह्रो किन गर्छस् हौ, भोलि तँलाई यो कसले देख्छ तैँले गरेको होइन, यत्रो दुःख गरेर तँलाई कसले देख्छ?
हजुर, भगवान्ले देख्नुहुन्छ, मान्छेले नदेखि।
मैले आफूले आफूलाई प्रश्न गर्थेँ।
हो
तर म एकछिनपछि जब म रोडमा आइपुग्थेँ, सम्म ठाउँमा आइपुग्थेँ, त्यसपछि मैले त्यो दुःख, त्यो सङ्घर्ष र उहाँ म जहाँनिर भेटेर मलाई त्यो अब भनौँ जिल्लाको सबै नेताहरूले, आफन्तहरूले, त्यो जिज्ञासुहरूले उठाएको प्रश्न, उहाँले दिएको सन्देशले मलाई फेरि इनर्जाइज गर्थ्यो र हो एक दिन मलाई भगवान्ले न्याय गर्नुहुनेछ, देख्नुहुनेछ।
हजुर, फेरि ऊर्जा आउँथ्यो भनौँ न। हो हो
त्यो भगवान शब्द चाहिँ हाम्रै मगर समुदायको के अरे संस्कृतिभित्र रहेछ।
हजुर
त्यहाँबाट त्यो संस्कृतिभित्र भएको त्यो हाम्रो त्यो ऊर्जा, त्यो शक्तिलाई चाहिँ अब यो मगर सङ्घ मार्फत त्यो समुदायमा रूपान्तरण गर्ने, त्यो ऊर्जा क्रिएट गर्ने, ऊर्जा भाइब्रेट गर्ने अभियानमा छु म। त्यस कारणले गर्दाखेरि म त यति यति अब यो अहिले पनि तपाईँसँग नर्मल क्वेसनमा पनि म जुन किसिमको जोसले बोल्छु नि, यो मेरो त्यो स्टामिना मलाई सायद त्यही समुदायको मेरो यस मैले भन्छु, म सडकमा उफ्रिनु भने त्यो जेनजी भाइ बहिनीहरू बढी उफ्रिन सक्छु म भनेको हरेक प्रश्नमा मलाई चाहिँ इनर्जी खडा गर्न मन लाग्छ।
हजुर, हो, छुट्टै त्यही त, जेन्जी भन्दा कम हुनुहुन्न। हजुर, त्यो फुर्तिलोपन त्यो के गर्न सक्नेछ कि। हजुर, हो
तपाईँ अगाडि उभिएको मान्छे तपाईँसँग कसरी प्रस्तुत हुन्छ त्यसले म्याटर गर्छ। हेर्नुहोस्, मगर समुदायको नेतृत्व यति चलायमान होस्, यति इनर्जेटिक होस्, त्यो नेतृत्व चाहिँ तपाईँ के छ भन्दाखेरि यसो गर्ने भयो भने उसले नेतृत्व गर्न सक्दैन।
हो हो, त्यो काम छैन।
उसँग त्यो ऊभन्दा दोब्बर ऊर्जा लिएर बोल, अब उसलाई भरोसा दिन सक्नु पर्यो होइन, त्यो आँट दिन सक्नु पर्यो। धन्यवाद।
र अर्को कुरा, अब विभिन्न रङहरू देखिरहेका छन्। अब महाधिवेशन मगर सङ्घको मात्रै होइन, थुप्रै राजनीतिक दलको महाधिवेशनमा पैसाको चलखेल हुन्छ, आर्थिकको चलखेल हुन्छ।
हो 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 हो
अनि निम्न वर्ग मध्यम वर्गहरूलाई चाहिँ जो इमान्दार हुन्छ त्यो व्यक्तिले कहाँबाट ल्याउने पैसा होइन, त्यो व्यक्तिलाई चाहिँ चुनाव लड्न गाह्रो हुन्छ र धन्न धन्न चुनाव लडे पनि जित्नको लागि सम्भावना कम हुन्छ।
हो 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 हो
कोहीले पैसाको खेलमा होइन चुनाव जित्नलाई विभिन्न हत्कण्डा मचाउँछन् र सञ्जालमा पनि देखिएको थियो कतै कतै हाम्रै समुदायभित्रबाट पैसाहरू पनि उठाइएको छ होइन।
एकदमै एकदमै।
अब जुनु पनि दिजुले पनि भन्नुभएको थियो खबरदार यस्तो काम नगरियोस् भनेर, त्यस्तो खालको कुरा छ, के कति सत्य हो त्यो पनि यहाँ अधिकारी व्यक्ति हुनुहुन्छ होइन।
हो हो। हजुर हजुर हजुर।
अब आर्थिकको चन्जो मन्जो चाहिँ कसरी गर्नुभएको छ र अर्को कुरा के साँच्चै नै मगर सङ्घको चुनाव लड्न एउटा सामाजिक संस्थामा, जातीय संस्थामा चुनाव लड्नको लागि आर्थिक चाहिँ कति लाग्ला, के नलाग्न सक्छ, एकदम आर्थिक कति चाहिँ लाग्न सक्छ होला होइन?
आर्थिक लाग्नु हुँदैन भन्ने भन्छु।
चुनाव लड्दाखेरि त पैसा नभए त जित्नै सक्दैन, नेतै बन्न सक्दैन, यो भन्ने खालको छ त।
हो, सकिँदैन। हो हो, त्यो थिति देखाइयो, त्यो थिति देखियो।
त्यस्तो खालको त्यो थिति बसालिएको छ कि त्यो नजिर बसालेको छ, यसलाई पनि त तोड्नु पर्यो त।
हो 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 हो। अब आजको उसम्म भनौँ न 12औं राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरि त्यत्रो ठुलो पैसाको चलखेल भएको यस्तो रे उस्तो रे भन्ने त त्यस्तो अब भएको होइन भन्ने लाग्छ मलाई। तर काहीँ काहीँ अब अहिले आएर जो आर्थिक चलखेल भयो, यो गरेर त्यो गरेर भन्ने जो बाहिर हल्ला आयो, प्रत्यक्ष मैले देखेको छुइनँ।
हजुर हजुर,
उहाँहरूले कति उठाउनु भएको छ, अब कसरी सङ्गठित हुनुभएको छ त्यो मलाई थाहा छैन। त्यसो भए थाहा नभएको कुरा म बोल्दिनँ। तर यदि मगर सङ्घको नेता हुन्छु भन्नेहरू, यदि मगर सङ्घको नेतृत्व गर्छु भन्नेहरू पैसाको चलखेलमा पैसा उठाएर, अर्थात् पैसा लगानी गरेर आफूसँग भएको ठुलो पैसा धनराशि खर्च गरेर अनि प्रतिनिधिहरूलाई म्यानिपुलेट गरेर चाहिँ यदि अब त्यो केही कुराले प्रभावमा पारेर त्यो पैसाको दममा यदि उसले अध्यक्ष अब जित्ने राख्छ भने उसले अध्यक्ष त जित्छ।
त्यही त,
हेर्नुहोस्, अध्यक्ष त जित्छ, अध्यक्ष पनि हुन्छ ऊ, तर समग्र 40 लाख मगरहरूको भावना जित्न सक्दैन। त्यो 40 लाख मगरहरूलाई उसले उसको जतिसुकै पैसा होस् उसले दिन पुर्याउन सक्दैन।
त्यही त,
जोसँग पुग्दैन उसको भावना चाहिँ उसले मारिराखेको हुन्छ। त्यो दुई चारजना प्रतिनिधिहरूलाई, दुई चारजना मान्छेहरूलाई खुसी पारेर दुई चार बोतल खुवाएर अब यो तोड्नुपर्छ यदि त्यस्तो छ भने, त्यस्तो भयो भने। त्यसकारण पैसाको चलखेलको कुरा त गर्नु हुँदैन हामीहरूले। र अरू कुनै राजनीतिक दलको यो मेरो ऊ भएकोले, मेरो पार्टीको भएकोले यसलाई लाउनुपर्छ पनि भन्नु हुँदैन भन्छु म।
हो।
यसरी अब उसलाई हो, अब यस्तो बनाउँ न, यस्तो बनाउँ, त्यो मगर सङ्घ ओहो मेरो पनि हो, मेरो पनि हो, मेरो पनि हो, सबैले मेरो हो भन्ने बनाउन भन्ने हो मेरो अभियान।
सक्षम व्यक्तिलाई हेरियोस् के, योगदान दिएको व्यक्तिलाई हेरियोस्। हो हो, त्यही त। फुलमा भमरा भनौँ न घुमे जस्तो भनौँ न, त्यसरी आएपछि त्यस्तो खालको बनाउनु पऱ्यो कि।
यस, हो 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 हो। आउँदाखेरि त्यो फुल चाहिँ फुलिराख्नु पऱ्यो क्या, अनि त्यहाँ जो पनि भमरा आएर गर्दा त्यहाँ रस भेटिनु पऱ्यो।
हो, त्यस्तो खालको बनाउनु पऱ्यो। हो, त्यसरी चाहिँ मगर सङ्घ बनायो भने हो कि कसैले नि घृणा नगरोस् कि त्यो पवित्र ठाउँलाई होइन।
त्यस्तो रसिलो बनाउँ न मगर सङ्घलाई, होइन? हो हो, एकदमै
मगर सङ्घ भनेको एउटा पवित्र ठाउँ हो नि त, त्यहाँ जसलाई पनि आएर बस्न सक्ने होइन, खुसी हुन सक्ने, आफ्नो भावनाहरू राख्न सक्ने, त्यस्तो खालको वातावरण हुनु पऱ्यो कि रिस राग अहङ्कार घमण्ड हुनु हो हो हो,
एकदमै, हो, हो। त्यो बगैँचामा, त्यो फुलबारीमा त्यहाँनिर चाहिँ रस छ, त्यहाँ बास्ना छ, सुगन्ध छ भन्ने बनाउँ हामीहरूले, होइन?
त्यही त।
परबाट अरूले हेर्दाखेरि यस्तो देखोस् कि वो त्यहाँ पस्न पाए, त्यहाँ बस्न पाए, त्यो एकछिन त्यो सुगन्धित उसमा रम्न पाए, कस्तो अरूले थोक्ने होस् न, अरू बाहिरको मान्छेले, हामी त्यस्तो बनाउँ भन्ने मेरो अभिलाषा त्यो हो।
वितृष्णा हो हो, त्यस्तो कि त्यहाँ जाम जाम भन्ने हो कि मगर समुदाय मात्रै होइन, भोलि राज्यको विभिन्न खालको कामको परियोजनाहरू ल मगर सङ्घलाई दिउँ न है, त्यस्तो खालको लिडरसिप छ त्यहाँ, त्यस्तो खालको भावना, स्वस्थ भावना छ भनेर मगर सङ्घलाई दिउँ न भन्न सक्ने खालको त्यो वातावरण राख्ने त्यस्तो लिडर आउनु पऱ्यो कि होइन।
हो, एकदमै एकदम हो। मगर सङ्घले फेयर तरिकाले गर्न सक्छ, त्यो बनाउँ त्यो हो हो। त्यसको म पुरै मैले गर्न सक्छु भन्दिनँ, तर त्यसको स्थिति म सुरु गर्छु। मैले पाएँ भने, मलाई पत्याउनु भयो प्रतिनिधिहरूले भने म कन्फर्म यो स्थिति बसाल्छु र भोलिको दिनमा आउने नेतृत्वलाई सहज हुने गरेर एउटा यस्तो सिस्टम बसालेर जाने हो।
हजुर हजुर,
अबको मगर सङ्घ फरक हुनुपर्छ। आजसम्म हामीले जे गऱ्यौँ, अग्रजहरूलाई धन्यवाद दिँदै उहाँहरूको लगानीलाई, उहाँहरूको योगदानलाई चाहिँ एकदम शिरमा राखेर नमन गर्दै अब फरक ढङ्गले मगर सङ्घ उठाउनुपर्छ, फरक ऊर्जाको साथ उठाउनुपर्छ भन्ने हो।
त्यही त। अर्को कुरा म यहाँसँग जोड्न चाहन्छु। मेरै गोरुको 12 टक्का भनेर अहिले पनि सङ्घभित्रकै व्यक्तिहरू लागिराख्नु भएको छ। त्यस्तो व्यक्तिले गर्दाखेरि सङ्गठनलाई चाहिँ ध्वस्त त के, अब मगर सङ्घको नाम पनि सुन्न नचाहने व्यक्तिहरू पनि हुनुहुन्छ कि ल मलाई त्यो कुरा नगर्नु भन्ने खालको छ कि।
एकदमै हो।
अब मगर सङ्घलाई त्यस्तो खालको वातावरणमा ल्याउने चाहिँ नेतृत्व मात्रै हो कि कार्य समिति या त सम्पूर्ण प्रतिनिधिको पनि भागीदार हुन्छ?
लगभग 600 650 प्रतिनिधिहरूले मनन गर्ने कुरा चाहिँ यो हो।
उहाँहरूको हातमा त छ नि शक्ति त, त्यो शक्ति चाहिँ कसरी प्रभाव गर्ने भन्ने हुन्छ कि।
नेतृत्व सधैँ सबै खराब हुँदैन, तर तपाईँले कस्तो नेतृत्वलाई तपाईँले सपोर्ट गर्नुभयो र जिताउनु भयो भन्ने कुराले अर्थ राख्छ।
हो।
तपाईँको सही नेतृत्व नपरेको कारणले आज यो समस्या आयो भन्ने कुरा तपाईँले जान्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रतिनिधिहरूको पनि दोष हुनसक्छ म भन्छु। त्यस कारणले गर्दाखेरि अहिले कुनै पनि उसमा भावनामा बहकिएर तेरो र मेरो, मेरो चाहिँ यो कित्ता हो भनेर कित्ता काट नगरौँ, यस्तो साझा बनाऊ, यसलाई चाहिँ जिम्मा दिउँ जे भने एकचोटि। त्यसपछि यस्तो नेतृत्व हुनु पर्यो, जनताले प्रतिनिधिले अराएको काम गर्ने हो।
आदेश पालक हुनु पर्यो नेता, उसको गोठालो बन्नु पर्यो। प्रतिनिधि जनताको, मगर समुदायको समग्र 40 लाख मगरहरूको गोठालो बनिदिनु पर्यो, तर ऊ 40 लाख मगरहरूको मालिक बन्ने बोल्ने हो।
त्यही त, अहिले त पार्टीको पछि पछि दौडिरहेको अवस्था छ, पार्टी आउनु पर्यो के।
मगर सङ्घबाट जित्ने अनि पार्टीको झन्डा बोकेर हिँड्ने नेताहरू भयो भने यसले बर्बाद गर्छ।
हो,
आजसम्मको यो समस्या नै यही हो। त्यसकारण यो चिर्नु छ, यो भत्काउनु छ, त्यो भत्काउने अभियान मेरो
मगर समुदायभित्रका जुन हुनुहुन्छ प्रथम शहीद लखन थापा मगर, उहाँ चाहिँ प्रथम शहीद होइन बाकावीर भन्ने चाहिँ कुरा आइरहेको छ कि।
हो।
यो विषयलाई चाहिँ यहाँले कसरी भत्काउनुहुन्छ त? होइन, भत्काउनु त पऱ्यो नि त,
प्रथम शहीद भन्नको लागि यो राज्यलाई 139 वर्ष लाग्यो, हेर्नुहोस् अघि। अनि हो अनि के अरे तपाईँको शहीद मात्रै हो भन्नको लागि उसले 116 वर्ष कुर्नु पर्यो।
कतिसम्म त्याग गर्नुभयो यसलाई भन्नु त।
अनि मगरले चाहिँ बाँच्दा त सम्मान पाउँदैन पाउँदैन, मरेपछि पनि उसको योगदानलाई मूल्याङ्कन गरिँदैन र त्यसको लागि यत्रो वर्ष लड्नुपर्छ। समुदायले लड्यौँ, हामीहरूले आवाज उठायौँ, मगर सङ्घकै अगुवाईमा यो प्रथम शहीद घोषणा भयो होइन। तर प्रथम शहीद घोषणा गरिदिने काम मात्रै भयो, प्रथम शहीदलाई दिनुपर्ने मान्यता, त्यो किसिमको सम्मान राज्यले दियो कि दिएन भन्ने कुरो यसमा शून्य छ राज्य।
त्यही त
त्यसको अर्थ के पनि भयो भनेदेखि यसमा कसले जस लिने, यो मेरो पार्टीको उसले गरेको, मेरो अब उसको पार्टीको अब सरकारले गरेको, मेरो पार्टीकोले होइन, अनि उसको अर्को पार्टीको मगर, हामी मगरहरू एक ठाउँमा हुन नसकेर यो फेरि प्रथम शहीद भनेको मगरको मात्रै होइन, यो त राज्यको हो, यो देशको हो।
हो, त्यही त।
यो देशको प्रथम शहीद हुनुको नाताले यहाँनिर अब मेरो समुदाय, मगर समुदायलाई किन अब दिने सम्मान दिने, अर्को कोही खोजेर कहाँ कहाँबाट हुँदै नभएको कुरालाई चाहिँ उनीहरूले फुलबुट्टा भरेर जसरी त अहिले तपाईँले जो बाकावीर भन्नुभयो, मैले त भनेको छु यहाँ कोही बाकावीर पनि छैन, आमाको वीर पनि छैन।
अछामको इतिहास पढे हुन्छ नि त छर्लङ्ग पारेर।
हो, इतिहास पढे हुन्छ। यहाँ प्रथम शहीद क्याप्टेन लखन थापा मगर हो, जसको जन्म बुङकोटमा भयो, गोर्खाको बुङकोटमा, ऊ नै प्रथम शहीद हो। र यहाँ कोही कसैले यदि प्रथम शहीद होइन भनेर चाहिँ यहाँनिर फेरि यहाँनिर के हल्ला खल्ला गर्छ भनेदेखि हामी खबरदारी गर्छौँ, यसको नतिजा राम्रो हुँदैन। जसले कुरा उठाउँछ ऊ सकिन्छ, हामीले त्यो भनेका छौँ। यति मात्रै होइन, अब प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूतिको रूपमा चाहिँ अब के अरे घोषणा गर्नु पर्यो।
त्यही त
अब उहाँ अहिले के अरे उसमा शहीद गेटमा चाहिँ 4वटा शहीदहरूको राखिने काममा छ। प्रथम शहीद हो भनेदेखि त्यहाँ त्रिभुवनको शालिगलाई झिकेर शहीद गेट हो भने त शहीदको राख्नु पर्यो, राजाको शालिग राख्ने होइन त्यहाँ हो।
हो, त्यही त। किन सरकारले अहिले पनि सम्बोधन गर्न सकिरहेको छैन?
अनि म स्पिरिचुअल मान्छे भएकोले हो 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 म स्पिरिचुअल मान्छे भएकोले तपाईँलाई एउटा कुरा यहाँ अब कुरा अब छिराइहालौँ म।
विभेद किन गरिएको छ भन्ने हो कि।
जहाँनिर शहीदको शालिग राखिएको छ, शहीद गेट भनिएको छ, त्यहाँनिर राजालाई शिरमा राख्दा के भने शहीदहरूको आत्माले राज्य गर्ने सञ्चालकहरूलाई सही ढङ्गले राज्य गर्न दिएको छैन। त्यही भएर प्रथम शहीद शिरमा राख्नु भनेदेखि त्यो शहीद गेटले ऊर्जा दिन्छ हामीहरूलाई। आज त्यहाँ ऊर्जा भड्किएको छ, त्यही भएर आन्दोलन हुन्छ।
त्यही त, पितृहरूले पितृदेव भएर आशीर्वाद दिनुहुन्छ नि त होइन, एउटा त्यही त स्पिरिचुअल कुरा हो।
यस यस त्यहाँ हो कुरा। अब यसो गरेर जानुपर्छ राज्य यदि सचेतन। मैले यो पहिलोचोटि तपाईँलाई यो भनेँ होइन, जहाँ पनि भन्न सक्छु, राज्यको त्यो निकायमा पुगेर बोल्न सक्छु के कारणले त्यहाँबाट चाहिँ प्रथम शहीदलाई त्यहाँनिर लखन थापालाई शहीद गेटको सबैभन्दा माथि राख्नुपर्छ, राजा त्रिभुवनको शालिग किन राख्नु हुँदैन।
हजुर,
म बहस गर्न तयार छु, जोसुकैसँग पनि 3 घन्टा बहस गर्न तयार, के कारणले त्यहाँ राख्नु हुँदैन राजाको शालिग भन्ने कुरामा मेरो छुट्टै मत छ।
हो,
त्यसकारण यो कुरा छुवाइराखेको आज। त्यस कारणले गर्दाखेरि प्रथम शहीदलाई अब लखन थापालाई होइन भन्नेहरूले त विचार पुऱ्यायो हुन्छ, यो समुदायमाथिको हस्तक्षेप हो।
त्यही त। अब
त्यस कारणले यो तोड्नु जरुरी छ। त्यसो भएदेखि हामी त्यो स्थापित गरेर छाड्छौँ र प्रथम शहीदलाई दिनुपर्ने मान्यता जो हो त्यो मान्यताको पक्षमा त हामी त लडी नै राख्छौँ, त्यो साझा हाम्रो अभियानै हो। त यसको अर्थ यहाँनिर काङ्ग्रेस एमाले माओवादीमा भएको मगरहरूले त्यो गर्दैन भन्ने भने सबैले गरेको छ, तर टेर्नेले नटेरिदिँदाखेरि के भनेदेखि यो कुन पार्टीको मान्छे रहेछ, कुन पार्टीको मान्छेले कुरा उठाइरहेछ भनेर उसले त्यो विश्लेषण गरेर हामीहरूलाई नजरअन्दाज गरिरहेछ, जो यो गलत हुन्छ र यो तोड्नुपर्छ भन्ने अभियान हो।
यो लामो समयदेखि एक खालको चाहिँ मगर समुदायमा कन्फ्युजन आएको छ, किनभने यहाँ पनि अब नेतृत्वको व्यक्ति पनि हुनुहुन्छ र आफै लिड गर्नको लागि अगाडि बढी पनि राख्नु भएको छ।
हजुर, हो हो
त्यसकारण चाहिँ मैले यहाँलाई सोध्न लागेको छु, अब यो मगर समुदायको धर्मको बारेमा पनि अलि विवादै भइरहेको अवस्था छ होइन।
हो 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 एकदमै
कोहीले अब बुद्ध भनिराख्नु भएको छ, कोहीले प्रकृति भनिराख्नु भएको छ, कोहीले हामी हिन्दू पनि भनिरहेका छन्।
हो हो धेरै त हिन्दी भनिरहेछन्।
यो थुप्रै थुप्रै भएको, धेरैले चाहिँ हामी हिन्दू नै भनिरहेका छन्।
हो
अब हिन्दूमा नि सबै प्रकृति हुन्छ, बुद्धमा पनि प्रकृति नै कुरा रहेछ भनेपछि हाम्रो मगरसँग कहाँ चुकेर के गर्न खोजिरहेको छ, के थिति बसालियो होइन, यहाँले चाहिँ क्लियर पारिदिनु पर्यो कि अब।
हो हो हो। अब धर्मको विषयमा यसो छ, अब नेपाल मगर सङ्घ चाहिँ एउटा अब सामाजिक संस्था हो र यो अब सबैको अब साझा संस्था हुनुको नाताले कुनै धर्म विशेषलाई, कुनै राजनीति विशेषलाई, कुनै भूगोल विशेषलाई, कुनै व्यवसाय विशेषलाई चाहिँ भाषा विशेषलाई एउटालाई यसो भन्नु हुँदैन भन्ने एउटा साझा मान्यता खडा भएको छ। र अर्को कुरा धर्मको विषयमा त हामी धर्मनिरपेक्षतावादी हौँ।
हजुर, त्यही त,
हामीहरूले धर्मनिरपेक्षताको कुरा उठाएर राज्यले धर्मनिरपेक्षताको सिद्धान्त लागू गर्नुपर्ने जरुरी भयो, बाध्यता भयो। त्यस कारणले हामी आफै चाहिँ के कुरा कार्यान्वयन गरिरहेछौँ, हाम्रो एक्टिभिटी चाहिँ के हुन्छ भन्दाखेरि त्यो फेरि धर्म सापेक्ष हुन गयो भने त्यसले समस्या बनाउँछ। आज यो धर्म चाहिँ मगरहरूको भनेर भनिराख्दाखेरि अर्को धर्म मान्ने मगरहरूको चाहिँ कहाँ हो त मगर सङ्घ फेरि?
त्यही त।
त्यसो भएपछि त ऊ त्यहाँ त भएन, त्यो त्यसले त खोट ल्याउने भयो।
राज्यलाई खबरदारी गरेछ, मगर समुदायभित्र छैन त्यो नियम लागू
हो, त्यसो भएकोले गर्दा त्यसो भएदेखि हामी राज्यमा हाम्रो उपस्थिति साझा खोज्छौँ भनेदेखि मगर समुदायमा, मगर सङ्घमा पनि हामी साझा हुनुपर्छ।
हो। मगर समुदाय साझै हुनु पर्यो होइन, सबैको भावनालाई सबैको धर्मलाई समेट्नु पर्यो।
त्यसो भएर यही धर्म भन्ने भएन। तर विगतमा हाम्रो अग्रजहरूले होइन यो अतिवाद, एउटा अतिवादलाई परास्त गर्नको निम्ति जुन किसिमको प्रस्ताव अघि सारेर चाहिँ जो अहिले बौद्ध धर्मको कुरा अगाडि आएको छ, मगर सङ्घले मगरहरू चाहिँ बुद्धिस्ट हो भन्नुपर्छ भनिसक्यो, सातौँ राष्ट्रिय महाधिवेशनमा भनिसक्यो मगरहरूको धर्म चाहिँ बुद्धिस्ट रहेछ। त्यसपछि कुनै पनि यो धर्मको विषयलाई लिएर यो हुनुहुन्छ हुँदैन भनेर कुनै बैठक, सभा, सेमिनार, छलफल, महाधिवेशन के काहीँ पनि त्यो छलफल बहस भएको छैन।
जो स्वतन्त्र धर्मनिरपेक्षता चाहिँ लागू हुनु पर्यो होइन।
मान्नेले मानिराखौँ न, स्वतन्त्र ढङ्गले लाग्ने। अब प्रकृति पूजाको कुरा हो त प्रकृति पूजन आफैमा धर्म होइन, यो त संस्कार हो, हाम्रो यो संस्कृति हो, सबैको हो।
हजुर, हो, त्यो त सबै पृथ्वीका जति पनि ब्रह्माण्डमा रहेका मानव सबैले मान्नु पर्यो त, यहाँ के को जातपातको कुरै आउँदैन त।
यो संस्कारभित्र, राइट, यो संस्कारभित्र टेकेर यो संस्कारभित्र भएको राम्रो कुरालाई निकालेर त्यहाँबाट चाहिँ प्युरिफाई गरेर निकाल्ने भनेदेखि एउटा दर्शन तयार हुनसक्छ।
हजुर, हो
हाम्रो समुदायको त्यस्तो राम्रो संस्कार रहेछ र यो बुद्धिज्मसँग पनि जोडेर भोलि त्यो एउटा यस्तो दर्शन तयार हुनसक्छ। त्यो दर्शन चाहिँ मगरहरूको दर्शन बन्न सक्छ, मगरा दर्शन बन्न सक्छ। त्यो दर्शनले चाहिँ हामीलाई गाइड गर्नुपर्छ। बुद्धिज्म एउटा दर्शन हो, धर्म होइन, होइन?
हो, त्यही त दर्शन हो।
हिन्दुइज्म त्यो एउटा दर्शन हो, त्यो धर्म होइन।
हो, कुनै समयमा दर्शन बनाइयो होइन।
हिन्दू धर्मै छैन, हिन्दू भन्ने त धर्मै छैन भनेर हिन्दू धर्मावलम्बीहरूले भनिसके, त्यसको होइन उहाँहरूले चाहिँ भनिसके भनेपछि अब हामी धर्मको विषयमा त्यत्रो साह्रो बहस गरेर लानुहुन्न।
त्यही त, त्यही त हो।
सबैको साझा, यो सबै धर्म मान्ने धर्मावलम्बी मगरहरूको साझा संस्था भनेको, मूल घर भनेको, मूल मेरो आफ्नो छहारी भनेको चाहिँ ए मगर सङ्घ हो भन्ने बनाउनु हो।
तर एकदमै जटिल र एकदमै मिलाउनै पर्ने मगर विद्यार्थीको विषय अहिले पनि टुङ्गिएको छैन होइन।
हो हो
कुनै सन्तानलाई काखा गरिएको छ, कुनैलाई पाखा गरिएको छ, तर सन्तान त त्यही बाबुआमाको होला नि त।
हो एकदमै, हो एकदमै एकदमै।
अब उहाँहरूलाई समेटेर महाधिवेशनमा लग्नको लागि यहाँको पहल के हुन्छ?
धन्यवाद छ। अब यही विषयमा हिजो मात्रै हाम्रो कार्यालय परिषदको बैठकले चाहिँ अब कार्यालय परिषदको बैठकले र हाम्रो त्यो अब अलिक असन्तुष्ट पक्षबाट एउटा हामीलाई निवेदन पनि आयो र त्यसलाई सम्बोधन गर्नको निम्ति भनेर अब हामीहरूले हिजो एउटा बनाएको छौँ कार्यदल, एउटा भनौँ न वार्ता समिति बनाएको छौँ।
सम्मानित ढङ्गले चाहिँ। हजुर हजुर
मेरो नेतृत्वमा, मेरो संयोजकत्वमा त्यो बनाएको छ। त्यसकारणले यो जो समस्या हामीले भनिरहेछौँ, समस्या देखिरहेछौँ, त्यो समस्यालाई हामीले कत्रो बनाउँदैछौँ भन्ने कुराले चाहिँ अर्थ राखे क्या।
हजुर,
वास्तवमा यो समस्या त्यत्रो ठुलो समस्यै थिएन होइन, तुरन्त हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ। तर त्यो समस्यालाई के हाउगुजी बनाइयो, यहाँ चाहिँ यो छिर्यो भनेदेखि मेरो पो सकिन्छ कि, मेरो चाहिँ खोसिन्छ कि, उसलाई ल्यायो भने त यो बिग्रिन्छ, मेरो त केही पनि रहँदैन भन्ने, जब मेरो मात्रै हुनुपर्छ भन्ने जो त्यो मानसिकता हो, यो सङ्कीर्णता चाहिँ तोड्नुपर्छ भन्ने हो।
कति सङ्कीर्ण सोच भन्नु न।
त्यति भयो भनेदेखि यहाँ कोही कसैको केही कुरामा त्यो बाहिर राख्नुपर्ने, भित्र हुलिराख्नुपर्ने, च्यापिराख्नुपर्ने, मेरो खल्तीमा बनाइराख्नुपर्ने भन्ने नै छैन होइन।
त्यही त, गर्न खोजेको के हो भन्नु त अचम्म छ के।
त्यसो भएले हो यो तोड्नुपर्छ, हामी सम्बोधन गर्छौँ यो विषयलाई। यो ठुलो विषय छैन, तर यसलाई ठुलो बनाइने काम भयो, ठुलो नमानौँ कसैले, यसलाई यस्तो सानो हामी आफैभित्र सल्भ गर्न सक्छौँ।
हजुर
यो विवाद हामीहरूसँग छँदै छैन। 40 लाख मगर त हामी एउटै छातामुनि छौँ भन्ने सन्देश दिने हो। यो महाधिवेशनले त्यो दिनुपर्छ र सबै जो जो असन्तुष्ट पक्षको साथीहरूलाई हाम्रो विभिन्न किसिमको अब क्राइटेरियाहरू तयार गरेका थियौँ हामीहरूले महाधिवेशनमा, त्यो क्राइटेरियाहरूलाई विशेष परिस्थिति भन्ने एउटा शब्दावली प्रयोग गरेर भए पनि छुटेको साथीहरू यदि यो भित्र समेटिन चाहन्छ भनेदेखि समेटेर लैजानुपर्छ र एकरूपता दिनुपर्छ, एकताको सन्देश दिनुपर्छ।
हजुर,
त्यो एकताको महाधिवेशन पनि हो भन्ने एउटा सन्देश चाहिँ यो 13औं राष्ट्रिय महाधिवेशन हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ।
त्यही।
त्यही भएर हामी सबै सचेत छौँ। केन्द्रीय नेतृत्व हामी जो जो जिम्मेवारमा छौँ, जिम्मेवारीमा रहेको सबै नेताहरू हामीहरू त्यसमा सचेत भएको कारणले गर्दाखेरि त्यो बनिएको छ। यो सम्बोधन हुन्छ, सम्बोधन गरिनुपर्छ। मेरो मत यही हो।
यहाँ चाहिँ अब अध्यक्षको दावेदारी गरिराख्नु भएको छ।
हो,
हाम्रो तर्फदेखि मिडियादेखि नै यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र अन्तिममा जाँदा जाँदै म नै अध्यक्ष बन्नुपर्छ, मगर समुदायको साझा अध्यक्ष भनेर यहाँले भन्दै गर्दाखेरि फेरि पनि आम प्रतिनिधिज्यूलाई र समग्र मगर समुदाय र गैर समुदायलाई के भन्न चाहनुहुन्छ र राज्यप्रति मगर समुदायको चाहिँ अपेक्षा के छ?
अब यसो छ, अब आम प्रतिनिधिज्यूहरूलाई त मेरो अनुरोध के भनेदेखि हामीले 44 वर्षको इतिहासमा हामीले थुप्रै किसिमको प्र्याक्टिसेसहरू गऱ्यौँ। हामीहरूले त्यो प्र्याक्टिसेस चाहिँ फेलियर भयो केही केही कुराले। आज मगर सङ्घ हिजोको त्यो भनौँ न अब गोरेबहादुर खप्पाङ्गी, सुरेश आले, एमएस थापाहरू जस्तो व्यक्तित्वहरूले अब चलाएको त्यो मगर सङ्घ हेर्नु, उसको ओज, त्यो विरासत होइन, त्यसलाई धान्ने गरेर चाहिँ अहिलेको नेतृत्व भयो कि भएन होइन, त्यो यो विरासतलाई अझ उचाइमा पुर्याउन निम्ति हामीले अझ कति गर्नुपर्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि म प्रतिनिधिज्यूहरूलाई चाहिँ मेरो अनुरोध छ, तपाईँहरूले म यहाँहरूसँग एकदमै हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले मेरो आफ्नो कलर नसम्झिनुहोस् होइन।
त्यो विरासत चाहिँ डाउन नहोस् के,
यो मेरो मान्छेले हार्यो भने सबै कुरा बर्बाद हुन्छ, मेरो मान्छेले जितेन भने चाहिँ हुँदै हुँदैन भन्ने मानसिकताबाट होइन, अब मेरो मगर सङ्घले मेरो समुदायले जित्नुपर्छ भन्ने मनोभावना तपाईँले मनमा पाल्नुभयो भनेदेखि तपाईँलाई केही कुराले छुँदै छुँदैन। त्यस कारणले गर्दाखेरि मेरो प्रतिनिधिज्यूहरूलाई हो प्रतिनिधिज्यूहरूलाई एकदमै त्यो मेरो अनुरोध छ।
इमान्दार व्यक्तिलाई खोज्नु पर्यो कि होइन संस्थाप्रति।
अब जस मेरो यहाँहरूसँग त्यो अनुरोध रहँदै गर्दाखेरि अबको महाधिवेशनले दिने सन्देश यस्तो बनिदिनु पर्यो, आहा हाम्रो मगर सङ्घको नाम सुनेर मगर सङ्घले गरेको गतिविधि देखेर चाहिँ राज्यले अब मगर सङ्घलाई नसोधिकन, मगर समुदायलाई नसोधिकन कुनै पनि नीति नियम बनाउनु हुँदैन भन्ने किसिमको सन्देश त्यहाँ पुर्याउने खालको बन्नुपर्छ भन्ने हुन्छ।
हो, त्यही त सरकारसम्म पुगोस् के।
सरकारसँग चाहिँ त्यो हो, सरकारसँग अपेक्षित त्यही हो कि अब मगरहरूलाई नजरअन्दाज नगरियोस् होइन।
हो
मगरहरूको इतिहास जो हिजोको योगदान पुर्खाहरूले गरेको योगदान छ, यो देशको सीमारेखा कोर्ने मगरहरू आज पृथ्वीनारायण शाहलाई चाहिँ, पृथ्वीनारायण शाह चाहिँ एकताको सूत्रधार भन्दै गर्दाखेरि एकताको सूत्रधार बन्नमा त्यो के अरे मद्दत गर्ने, उसको ब्याकअपमा रहेर काम गर्ने मगर समुदायलाई नजरअन्दाज नगरियोस्। र मगर समुदाय यो देशको सबैभन्दा ठुलो जनसङ्ख्या हो। यहाँनिर हामी तेस्रो भनिरहेका छौँ, होइन, साँच्चै फेयर जनगणना हुने हो र सबै अब मगरको थरहरूलाई चाहिँ एउटा मगरहरूको उसमा राख्ने भनेदेखि हामी पहिलो जनसङ्ख्या हुन्छ हाम्रो।
हो,
त्यस कारणले गर्दाखेरि मगरहरूलाई यत्रो ठुलो जनघनत्व बोकेको मगरहरू जसले इतिहास निर्माण गर्यो त्यो इतिहासलाई नजरअन्दाज नगरियोस्, राज्यलाई हामी यो भन्छौँ। यही सन्देश हुन्छ यो 13औं राष्ट्रिय महाधिवेशनको। र यसले अब राजधानीमा एउटा एक किसिमको चहल पहल ल्याउनुपर्छ, ल्याउनेछ भन्ने मेरो विश्वास हो। त्यसमा प्रतिनिधि साथीहरू जो आउँदै हुनुहुन्छ, तपाईँहरू संयमित बन्नुहोस्, तपाईँहरू सभ्य बन्नुहोस्, तपाईँहरू यस्तो इमान्दार बनिदिनुहोस्, तपाईँले यस्तो म्यासेज दिइदिनुहोस् कि ओहो मगर सङ्घले यहाँ यस्तो कार्यक्रम गर्यो, पर्वत धेरै मैले साँच्चै आज सही ठाउँमा मैले मत प्रयोग गरेँ भन्ने किसिमको उसले आफूले आफूलाई गर्व गर्ने त्यस्तो परिस्थिति निर्माण गर्नुहोस्।
एक भोटको पनि गर्व लागोस् कि मान्छेलाई।
म प्रतिनिधि साथीहरूलाई अनुरोध गर्छु। अरू मेरो केही पनि छैन त्यस्तो, जे होस् हामी सबै मिलेर हाम्रो साझा संस्थालाई साझा बनाइराखौँ कालान्तरसम्म। यो धरतीमा मगरहरू रहँदासम्म यही एउटा मगर सङ्घ छ, आशाको केन्द्र भन्ने बनाउँ भन्ने मेरो अभियान हो। म अनुरोध गर्छु।
मगर सङ्घको नेतृत्व लिनको लागि चाहिँ राख्ने विषय लगायत मगर सङ्घको बारेमा छर्लङ्ग पारिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि छ र एकताको सन्देश दिनुहोला। फेरि पनि पछि हामी विभिन्न विषयमा यहाँसँग वार्तालाप गर्नेछौँ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी। एकदमै गोल्ड कार्यक्रमलाई अब यो गोल्ड अब मिडिया यो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्छु। मलाई यस्तो बेलामा अब अवसर दिनुभयो, यसको अब सञ्चालिका बहिनी हाम्रो अब दिपा आले बहिनी, तपाईँ जुझारु एउटा नेत्री पनि हो, एकदम सफल नेत्री पनि हो। तपाईँ एउटा बेग्लै किसिमको एउटा पहिचान बनाउन सफल हाम्रो अब आमा दिदी बहिनीहरूको एउटा मोडल पनि हो तपाईँ। त्यसकारण तपाईँको उसमा यस्तो पपुलर, यति राम्रो लोकप्रिय कार्यक्रममा मलाई ठाउँ दिनुभयो, सम्झिनुभयो, म एकदमै ऋणी छु। एकदमै युग युगसम्म यो मेरो एउटा इतिहास बनेको छ आज, त म सधैँ ऋणी हुनेछु। तपाईँहरूको यो गोल खबर मिडियाले यस्तो बनोस्, अब राष्ट्रिय मिडिया मात्र होइन, अन्तर्राष्ट्रिय समाचारहरू पनि यसले भन्न सक्ने त्यो क्षमता वृद्धि होस्, मेरो शुभकामना छ। हामीलाई दिनुभएको शुभकामना लागोस्, तपाईँहरूको शुभकामना लागोस्। धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। साँच्चै नै यहाँलाई चाहिँ आज अन्य दिनभन्दा, अन्य टकसोभन्दा डिफ्रेन्ट चाहिँ महसुस भएको होला, किनभने आजको अतिथिज्यूले एकदमै एउटा आफ्नो समुदायप्रति, एउटा सङ्गठनप्रति र आउँदै गरेको चुनावप्रतिको आफ्नो दावेदार राख्दै गर्दाखेरिको उहाँको ऊर्जा, उमङ्ग र जोस जाँगर लगायत जेनजीप्रतिको भावनालाई उहाँले समेटेर अबको महाधिवेशनमा गएर एउटा साझा फुलबारी बनाउनुपर्छ। रङभन्दा पनि, राजनीतिक रङभन्दा पनि एउटा समुदायको रङलाई एकजुट बनाएर सबैलाई समेट्ने खालको एउटा योग्य नेतृत्व आउनुपर्छ भन्ने खालको कुरा राख्नु भएको छ। र अर्को कुरा, प्रतिनिधिज्यूहरूले पनि सधैँभरि सधैँका चुनावमा चाहिँ आफ्नो रङलाई चाहिँ उहाँहरूले साथ दिनुभयो, तर अब रङभन्दा पनि एउटा सक्षम व्यक्ति, संस्थाप्रति एउटा इमान्दार व्यक्ति, एउटा योग्य व्यक्तिलाई चाहिँ साथ दिनुपर्छ, सपोर्ट दिनु पर्छ भनेर आजका अतिथिज्यूले भनिसक्नु भएको छ। पक्कै पनि यहाँहरूको ध्यान आकर्षण हुन सक्छ र होस् पनि हामी भन्न चाहन्छौँ। र आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाल मगर सङ्घका सह अध्यक्ष गङ्गाबहादुर थापा मगरज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले वार्तालाप गऱ्यौँ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।